तपाईँ जीवनमा जे चाहनुहुन्छ तपाईँ त्यसलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई त्यो चिजले राम्रो भाव उत्पन्न गर्छ, आनन्दको महसुस गराउँदछ। त्यसैले तपाईँ त्यसलाई प्रेम गर्नुहुन्छ, त्यसलाई चाहनुहुन्छ। अनि जीवनमा तपाईँ जे चाहनुहुन्न त्यसलाई तपाईँ प्रेम गर्नुहुन्न, किनभने त्यसले तपाईँलाई राम्रो अनुभव दिँदैन, रमाइलो अनुभूति गराउँदैन। तपाईँ स्वास्थ्य रहन चाहनुहुन्छ, किनभने स्वास्थ्य हुनु भनेको सहज अनुभूति हुनु हो। तपाईँ बिरामी पर्नुभयो भने तपाईँलाई दुःख लाग्छ। तपाईँले त्यति बेला सहज अनुभूति गर्न सक्नुहुन्न। तपाईँलाई पैसा मनपर्छ, किनभने त्यसले तपाईँले चाहेको कुरा पुर्याइदिन्छ। तपाईँले मन पराउनु भएको चिज किनिदिन्छ। तपाईँले मन पराउनु भएको चिज किन्दा तपाईँलाई असाध्यै खुसी लाग्छ, तर त्यही कुरा तपाईँले किन्न पाउनु भएन भने तपाईँलाई दुःख लाग्छ। तपाईँ राम्रो सम्बन्ध चाहनुहुन्छ, किनकि राम्रो सम्बन्धले तपाईँलाई सकारात्मकतातर्फ डोराउँदछ, तर सम्बन्ध बिग्रियो भने त्यसले तपाईँलाई नराम्रो अनुभूति गराउँदछ। तपाईँले चाहेका सम्पूर्ण कुराहरू राम्रा भाव र अनुभूतिहरूबाट प्रेरित भएका हुन्छन्। त्यसैले तपाईँले यी इच्छाएका चिजहरू पाउनुहुन्छ। तपाईँले व्यक्त गर्ने राम्रो भावका कारण नै तपाईँले आफूले चाहेका राम्रा कुराहरू पाउनुहुन्छ। असल भावबाट सञ्चालित हुनुभयो भने तपाईँले रुपियाँ, पैसा, स्वास्थ्य, शरीर र खुसी प्राप्त गर्नुहुन्छ। तिनीहरूले तपाईँलाई पछ्याउँछन्। तपाईँले मन पराउनु हुने सबै कुराले तपाईँलाई पनि मन पराउन थाल्छन् र ती सबै कुरा तपाईँप्रति आकर्षित हुन थाल्छन्, रोज्न थाल्छन्। ती चिजबिजहरू तपाईँको जीवनमा आउन तडपिन्छन्, तर तपाईँले तिनीहरूलाई सकारात्मक सोच र अनुभूतिद्वारा निम्तो गरिरहनुपर्छ। तपाईँले जीवनका परिस्थितिहरूलाई परिवर्तन गर्नु पर्दैन, केवल राम्रा अनुभूति र भाव मार्फत प्रेम व्यक्त गर्नुभए पुग्छ। त्यसपछि ती चिजबिज आफै देखा पर्न थाल्छन्। तपाईँका राम्रा अनुभवहरूले प्रेमको शक्तिलाई कवच प्रदान गर्दछन्। जीवनमा सबैथोक राम्रो हुने शक्ति त्यो कवचले उपलब्ध गराउँदछ। तपाईँ भित्रका राम्रा अनुभूतिले तपाईँलाई भन्नेछन्, तपाईँले चाहनुभएको यही हो। तपाईँमा आउने राम्रा अनुभूतिले भन्नेछन्, जब तपाईँ राम्रो गर्नुहुन्छ तपाईँको जीवन राम्रो बन्नेछ। त्यसका लागि सर्वप्रथम तपाईँले राम्रो विचार गर्नुपर्दछ। यदि तपाईँ मेरो एउटा सुन्दर घर भयो भने खुसी हुनेछु, मैले जागिर भेटेको दिन, म जागिरमा पदोन्नति पाएको दिन खुसी हुनेछु, जब मेरा छोराछोरी कलेज जान थाल्नेछन्, जब मसित धेरै पैसा हुनेछ, जब मैले व्यापारमा सफलता पाउनेछु, जब म आफै घुम्न जानेछु भन्दै जीवन बिताइरहनु भएको छ भने तपाईँले कहिले पनि ती चिजहरू प्राप्त गर्न सक्नुहुन्न, किनभने तपाईँका विचारहरू कामप्रति अटेर भइसकेका छन्। उनीहरू आकर्षणको नियम नमान्ने भइसकेका छन्। राम्रा कुराहरू पाउनको लागि पहिले आफू खुसी हुनुहोस्, अरूलाई खुसी दिनुहोस्, अनि तपाईँले धेरै खुसी बटुल्नुहुनेछ। अरू कुराहरूबाट यसलाई प्राप्त गर्न सकिन्न, किनकि केही राम्रो पाउनको लागि पहिले तपाईँले दिनुपर्छ। तपाईँ आफ्ना अनुभवको निर्देशनमा हुनुहुन्छ, तपाईँ प्रेमको निर्देशनमा हुनुहुन्छ। प्रेमको शक्तिद्वारा तपाईँले दिएका कुराहरू फिर्ता हुनेछन्। हरे कृष्ण। यो रान्डा बर्नको यो शक्ति भन्ने किताब मैले पढ्दैछु। कस्तो आज यता बाहिर बसेर पढिरहेको कि आनन्द लिउँ भनेर होइन। त्यो भएर यसको सेक्रेट रहस्य किताब मैले पहिला पढिसकेको थिएँ धेरै वर्ष अगाडि। त्यसपछि अहिले यो नयाँ नेपाली भर्जनमा यो शक्ति भन्ने पढ्दैछु। एकदमै राम्रो रहेछ होइन यो किताब चाहिँ। कस्तो पोजिटिभ भाइब दिने के। यो पुस्तक प्रेमी भएको कारणले गर्दाखेरि होइन किताबहरू देखेपछि पढिहाल्न मन लाग्छ मलाई चाहिँ। नयाँ नयाँ किताबहरू नेपालबाट फेरि पनि आउँदैछ र मेन कुराहरू चाहिँ भागवत गीता चाहिँ पढ्न छुटाउनुहुन्न है साथीहरू। ल हरे कृष्ण, सबैको जय होस्।